नमस्कार अनि तपाईँ सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। कार्यक्रम आभास विशेषको आजको नयाँ श्रृङ्खलासँगै आज पनि जुटिसकेका छौँ। क्यामेरा सहयोगी शम्भुसँगै म सन्दिप भट्ट। कार्यक्रम आभास बिशेष तपाईँले आभास टेलिभिजनको पर्दामा यही समय हेर्दै आइराख्नु भएको छ र आजको यो श्रृङ्खला भने हामीले सङ्गीतमय बनाउने प्रयास गरेका छौँ र आज मेरो साथमा नेपाली साङ्गीतिक क्षेत्रको एक नक्षत्र हुनुहुन्छ। म उहाँसँगको कुराकानीलाई कार्यक्रममा अगाडि बढाउने जमर्को गरेको छु। आज मेरो साथमा हुनुहुन्छ गायक सुनिल गिरी। गिरीज्यू, स्वागत छ कार्यक्रममा।
नमस्ते, आभास टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो न्यानो न्यानो अभिवादन भन्न चाहन्छु।
आराम हुनुहुन्छ नि है?
एकदम ठिक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
नयाँ गीतहरू अब कोहला पार्टीको काम अब तत्कालै रिलिज हुँदैछ। अनि अहिले अब यो महोत्सवहरूको टाइम, अब त्यस्तै हो प्रोग्रामहरू अनि नयाँ गीतहरू त्यस्तैमा बिजी छु।
कलाकारको लागि मेला महोत्सवको चटारो लाग्छ है।
एकदमै हाम्रो पर्व नै भनौँ न यो त।
कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले बिजी नै छु। अब एउटा आजै हाम्रो एउटा प्रोग्राम छ उता, अनि अब दमौली महोत्सव पनि छ अहिले। अब प्रोग्रामहरू अलिअलि व्यस्तै छु भनौँ न।
एउटा स्टुडियोभित्र बाँधिएर गाउँदा अनि बाहिर फिल्डमा आफ्नो श्रोता दर्शकहरूसँग गाउँदा कुन चाहिँ फरक आनन्द के हुन्छ?
रमाइलो त पक्कै पनि दर्शक श्रोताहरूको माझमा नै हुन्छ। कस्तो भन्छ भने स्टुडियोभित्रभन्दा झन् बाहिर च्यालेन्ज हुने रहेछ कि गाउन। तपाईँको स्टुडियोभित्र चाहिँ हामी हजारौँ टेक गरेर पनि गाउन सक्छौँ, तर आफूभित्रको जुन एउटा के छ क्वालिटी सिङ्गरमा भन्ने कुरा बाहिर देखिन्छ। तर पनि त्यो दर्शक श्रोताहरूको माया, त्यो हौसला, त्यो वान्स मोर, त्यो इन्सपिरेसन होइन, त्यसले गर्दा अलिकति सजिलो हुन्छ बाहिर गाउन, सजिलो भन्दा रमाइलो फिल हुन्छ।
छोटो समयमै लोकप्रिय भएका गायक भनेर चिनिन्छ है सुनिल गिरीलाई,
त्यहीमध्ये एउटा हो जस्तो लाग्छ मलाई पनि।
कस्तो लाग्छ?
खुसी लाग्छ। अब सङ्घर्ष पर्दा पछाडि त एकदमै लामै हो मेरो होइन, तर जुन फर्स्ट सङबाट अलिकति सबैको मन जित्न सफल छ यो कोहला त्यो भने कि one of the luckiest person भनौँ न म पनि।
एउटै गीतबाट चाहिँ सुनिल गिरी भनेर चिनायो, कस्तो लाग्यो?
हजुर हो। सपना थियो पहिलादेखिको ड्रिम, अनि अब 6-7वटा एल्बम निकालेको केस गायकहरू नचिनिने त्यो धेरै छ नेपालमा। त्यो कसरी हो भने कस्तो लाग्छ भने मान्छे पहिला ट्रेन भएर परिपक्व भएर आएन भने त्यो अवस्था एकदमै हुन्छ। एउटा त अब लकमा पनि डिपेन्ड हुन्छ कतिपय कुराहरू होइन, राम्रो हुँदाहुँदै गाउँदा गाउँदै पनि के के कुराहरू मिल्दैन। तर म्याक्सिमम् केसमा के हुन्छ भने आफू तयारी भएर आएको छ भने त्यो कुराहरू त्यो कामहरू सबैले एप्रिसिएट गरिदिनुहुन्छ।
साधना भयो भने पक्कै पनि है।
हजुर एकदमै।
अनि सुनिल गिरी बहुमुखी प्रतिभा पनि भन्छ नि सुनिल गिरीलाई, कस्तो लाग्छ?
अब भनिदिनुहुन्छ खुसी लाग्छ।
आफै गायक, आफै सङ्गीतकार, आफै लेखक, मोडल पनि है।
हजुर। अब लेखन, मेरो लेखन अलिकति साहित्यतिर बेसी अलि झुकाव हो मेरो होइन। पहिल्यैदेखि साहित्यहरू अलिकति बेसी पढ्ने बुकहरू, कम्पोजिसन कुराहरू पनि केही आफ्नो नयाँ गरौँ पहिल्यैदेखि होइन, आफ्नै गरौँ, अर्काको त छँदैछ, अर्काको सुनिन्छ ज्ञान लिन्छ, त्यहाँबाट नयाँ गरौँ भन्ने ऊ हो। अनि दर्शकहरूले श्रोताहरूले म आइसकेपछि कोहलामा आइसकेपछि अलिकति सुनिल आफू पनि यसो खेल्यो भने नराम्रो नहोला भन्ने केही
पार्ट टूसम्म आइपुग्दा
प्रतिक्रियाहरू कोहलामै कतिले भन्नुहुन्थ्यो। तर मेरो पल एकदमै मिल्ने साथी हो, अनि उहाँले एकदमै राम्रो काम गरेको छ हाम्रो कोहलामा। अनि कुनै ठाउँमा पललाई लिएर होइन, कुनैमा आफै गर्दै एउटा झरी परेसम्म म आफै गरेको छु र त्यसमा सबैले मन पराइदिनु भएको छ कामलाई एज अ मोडल पनि होइन। एक्चुअली अब सिङ्गर चाहिँ हो नै, तर यही फिल्डमा रिलेटेड हो सबै कुराहरू, ग्ल्यामर फिल्ड, अनि त्यही भएर मोडल पनि अलिकति मन पराइदिनुहुन्छ श्रोताहरूले, दर्शकहरूले, खुसी लाग्छ।
दुवैजना तपाईँको गीतमा चाहिँ दोहोरिरहन्छ नि।
अहिले त्यो छैन, मैले कहिले पनि दोहोऱ्याइनँ त्यो कपाललाई। कोहला त्योमा पल र प्रकृति थियो, झरी परेछ र म र प्रकृति छ, देउराली भन्ज्याङमा रिमा र पल हुनुहुन्छ। अनि अब त्यही भएर मैले त्यही कपाललाई ठ्याक्कै दोहोऱ्याएको त छैन, तर हामी स्टार्टिङ फेज हाम्रो एउटै थियो, त्यही गीतले हामीलाई एउटा प्लेटफर्म दिएको थियो यो इन्डस्ट्रीमा, पलको लागि, हाम्रो प्रकृतिको लागि र मेरो लागि यो गीतले एकदमै राम्रो गरेको थियो। त्यही भएर हामी टिमवर्क एकदमै मिलेर गर्छौँ। त्यही भएर नै हामी अन्य गीतहरू पनि हामी गरौँ है भनेर यसरी सल्लाह गरेको हो। अनि अहिले चाहिँ अब कोहोला पार्ट 2 चाँडै रिलिज हुँदैछ मेरो होइन। अब प्रकृति अलिकति बाहिरतिर भएर उसले नभ्याउने अवस्था, अनि मैले नयाँ बहिनी लिएर आएको छु एउटा, करुणा श्रेष्ठ, उहाँसँग काम गरेको छु।
को होला त्यो चाहिँ निकै चर्चित, धेरै भ्युवर्सहरू हुनुहुन्छ त्यसको।
हजुर हजुर हजुर।
श्रोता प्रतिक्रिया कस्तो छ त्यसको?
को होला त्यो सबैको मन मस्तिष्कमा बस्न सफल गीत हो। अहिले पनि सबैले स्टिल अहिले एल्बम, मैले एल्बम भन्नाले स्टिल सिङ्गल ट्र्याक रिलिज गरेको धेरै अगाडि हो। स्टिल अहिले पनि त्यो फ्रेस छ। गीत चाहिँ अलिकति अमर रहोस्, अजर अमर होस् भन्ने म एकदमै पहिले एकदमै क्वालिटी गीत सुन्ने मान्छे म। अब रामगोपाल, भक्तराज गुरुङ, उहाँहरूको एकदमै गीत सुन्थेँ मैले। अहिले पनि उहाँहरू आवाजमा जीवित हुनुहुन्छ होइन। अब मैले पनि एकैछिन सुनेर ज्यान हल्लिनुभन्दा मन मस्तिष्क नै हल्लियोस्, सदा सर्वदा त्यो गीत अजर अमर होस् होइन, त्यो चाहन्छु। र मेरो गीतहरू पनि अलिकति मेलोडी बेस हुन्छ, त्यो प्रयासमा म सधैँ रहन्छु भनौँ।
आज तपाईँलाई यो स्थानमा पुर्याउन जुन गीतले सहयोग गरेको छ त्यो गीत यतिखेर दर्शकको लागि गुनगुनाइदिनु होला।
मेरो कोहोला एकदमै फेभरेट सङ मेरो आफ्नो दर्शक श्रोताहरूको सबैको। म थोरै को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने।
यति धेरै हिट हुन्छ भनेर त सोच्नु भएको थिएन होला है।
थिएन।
पहिलो गीत यो कसरतको रूपमा, अभ्यासको रूपमा मात्रै सोच्नु भएको थियो होला।
पहिलो गीत अब अलिकति चुनौती थियो पहिलो गीत होइन। अब मैले भने नि हजारौँ गीतहरू लगानी खेर गरेको छ म्युजिक इन्डस्ट्रीमा, हजारौँ एल्बम्स, हजारौँ सिरिजहरू, लाखौँभन्दा पनि फरक नपर्ला बन्छ, थन्किन्छ। मेरो स्टार्टिङ हो कोहोला। सोचेको थिइनँ कोहोला बजारमा आएपछि मैले कहीँ पनि प्रमोहरू पनि दिएको थिइनँ, युट्युबबाटै हिट भएको यो गीत पहिला।
कति छन् भ्युवर्स युट्युबमा?
अहिले 24 lakhs something छ, एकदमै छ, एउटा पिएमपी मिडियाबाट मात्रै होइन। त्यो भनेको अब सोच्नै नसक्ने एउटा सफलता यो गीतको। सोचेको थिइनँ अब दर्शक श्रोताहरूले यति बेसी मन पराइदिनुहुन्छ भनेर, तर कस्तो लाग्थ्यो भने आफ्नो मेहनतमा चाहिँ विश्वास थियो, कुनै दिन हुन्छ नै भनेर काम गरेको थिएँ मैले होइन। सफल भयो, सोचेको भन्दा बेसी नै भयो भनौँ।
एल्बम पनि निकालिसक्नु भयो है?
एल्बमको रूपमा बजारमा त आएको छैन, तर मैले चाहिँ बिस्तारै कलेक्सन गरेर मेरो सम्पूर्ण गीतहरू तयारीमा छु भनौँ न।
कतिवटा गीत छ त्यसको
5वटा गीत छ टोटल, अनि एउटा को होला त्योको ट्र्याक पनि छ।
अहिले टुलाई पनि त्यसमै जोड्नु भएको छ कि?
छैन मेरो अब नयाँ हो त्यो, मैले त्यसलाई अब नयाँ रूप दिँदैछु बिस्तारै।
अब त्यो सिडी डिभिडी त आजकल चल्दैन क्यारे, के छ त्यो प्रमोसनको हिसाबले कि आफ्नो त्यो सोख मात्रै पुरा गर्नलाई हो कि कसरी?
हजुर हजुर हो, एउटा सिडी डिभिडी त्यो प्रमोसन भन्दा पनि कस्तो भन्दा एउटा रेकर्ड पछिसम्म रेकर्ड रहन्छ नि, एउटा कुन थियो एल्बम भन्ने कुराहरू हुन्छ। मैले को होला त्यो उसलाई मैले एल्बमको नाम पनि को होला त्यो दिएको छु होइन। मेरो एउटा चिनारी भनौँ, अनि एसियन म्युजिकको माया भनौँ, एसियन म्युजिक कम्पनीले गरिदिनु भएको छ त्यो सिरिज होइन। र विदेशमा प्रोग्रामहरू हुँदा अब नेपाली दाजुभाइहरूले खोजिरहनु भएको हुन्छ एल्बमहरू, त्यो बेला पनि सजिलो हुन्छ।
साङ्गीतिक क्षेत्रबाटै विदेश भ्रमणमा कतिको जानुहुन्छ?
फ्याक्ट कुरा म गएको छैन। अब लगतै जापान अस्ट्रेलियाको कुराहरू छ। कस्तो हुँदो रहेछ भने यहाँ अलिकति चिनजानको लिङ्कहरू बेसी हुन्छ, अनि विदेशमा रहनुहुने दाजुभाइहरूले पनि त्यो बुझिदिनु पऱ्यो।
लिङ्केजको कुरा।
यो मान्छेलाई ल्याउँ भनेर लिङ्क भन्दा पनि यो मान्छेको क्वालिटी राम्रो छ होइन, यो मान्छेलाई यो मान्छेको माग बेसी छ, यो कुराहरू बुझिदिनु पऱ्यो हुन्छ।
यो क्वालिटीको आउँछ, त्यो भयो भने चाहिँ कलाकारलाई बाँच्ने आधार हुन्छ।
आधार सजिलो हुन्छ। सच्चा कलाकार जीवित रहन्छ, मर्दैन।
सच्चा कलाकार मर्दैन।
हजुर
तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि यो चाहिँ आइडल पर्सन हो, यसलाई म फलो गरेर जान्छु अथवा यो जस्तै बन्न पाए हुन्थ्यो भने त्यस्तो कलाकार कुनै थियो गायक
स्पेसिफिक विशिष्ट यो जस्तै ठ्याक्कै हुन्छु भन्ने त थिएन, तर यसमा म चाहिँ कस्तो भन्दा नारायण गोपाल उहाँहरूको गीत एकदमै सुन्ने म पहिला है, सुन्ने।
यतिको हिट बन्न पाए?
म के सोच्थेँ भने म सुनिल गिरी बन्न पाएँ हुन्थ्यो। सुनिल गिरी एउटा टोलमा सीमित थियो होइन, विश्वव्यापी रूपमा म सुनिल गिरी भनेर बन्न पाएँ, यो एज अ सिङ्गर चिनिन पाएँ भन्ने सोच्थेँ म।
बाल्यकालदेखि नै गाउनुहुन्थ्यो कि?
पक्कै म्युजिक भनेर जब होस सम्हालेपछि म्युजिक भन्ने बुझ्न थालेँ, त्यसपछि प्र्याक्टिसहरू जानी नजानी आफ्नो रूपमा गर्थेँ। कसरी हुन्छ, अर्काको गीत सुनेर हुन्छ, कसरी हुन्छ गर्थेँ म सानैदेखि।
त्यो बाल्यकालमा स्कुल लाइफमा कलेज लाइफमा सबैभन्दा बढी गीत कुन गाउनुहुन्थ्यो अथवा त्यो गीत चाहिँ यतिखेर गाइदिनु
सबैभन्दा बेसी भन्ने
बढी आफ्नो मन मस्तिष्कमा आइरहने हुन्छ नि, आफूलाई गुनगुनाइरहन मन लाग्ने?
म प्र्याक्टिसको लागि म सबै गीतहरू प्रायः गाइरहेको हुन्थेँ होइन, नारायण गोपालको होस्, भक्तराजको होस्।
त्यति बेला गाउने गीत त्यतिखेरको आफूलाई मन परेको गीत यतिखेर गाइदिनु।
त्यतिखेर नारायण गोपाल, हाम्रो नारायण गोपालज्यूको गीत एकदमै बेसी रेडियोमा यताउता एकदमै गाउँथेँ पनि। अनि एउटा मान्छेको मायाले कति त्यो गीत थोरै गुनगुनाउँछु म। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। Thank you.
निकै रुचाइएको गीत पनि थियो।
हजुर,
एउटा मान्छेको मायाले साँच्चै फरक पर्छ जिन्दगीमा। तपाईँको जीवनमा चाहिँ त्यस्तो केही छ कि छैन?
एउटा मान्छेको भनेर अब छ, पक्कै पनि छ। एउटा भन्नाले यही एउटा भन्ने हुँदैन, तर आफ्नो सेक्टरमा रहनुहुने, आफ्नो विधामा हुने त्यो एउटा मान्छेको मायाले धेरै फरक पार्छ। जस्तै मेरो एउटा मम्मी हुनुहुन्छ, उहाँको मायाले फरक पार्छ। मेरो एउटा बाबा हुनुहुन्छ, उहाँको मायाले फरक पार्छ। मलाई इन्सपायर गरिरहने एउटा साथी हुनुहुन्छ, उहाँको मायाले फरक पार्छ। मलाई सधैँ यो गीत तपाईँ यसरी नै लागिरहनुहोस् भने एउटा एउटा दर्शक हुनुहुन्छ, उहाँहरूको जमात एउटा एउटा बनेर एउटा जमात हुन्छ, त्यो मायाले त्यो एउटा एउटा जमातले फरक पार्छ हुनुहुन्छ सर।
मैले भन्न खोजेको एउटा आइडल पर्सन जसलाई मैले जीवन सङ्गिनी अथवा प्रेमिका त्यो रूपको त्यो संज्ञा दिन्छु, त्यसले फरक पार्छ कि पार्दैन?
मैले कुरा अलिक घुमाएँ हेरेँ होइन, तर अब अहिले चाहिँ यो अवस्थामा चाहिँ म यो लेडिजको इन्सपिरेसनले, यो उहाँको इन्सपिरेसनले म अगाडि बढेको छु भन्ने छैन त्यस्तो।
फ्यानहरू त धेरै हुनुहुन्छ होला है।
फ्यानहरू धेरै हुनुहुन्छ, उहाँको स्पेसल्ली उहाँको उसले भन्ने छैन, र सबैको मायाले म यो फिल्डमा यो सङ्घर्षरत छु भनौँ न।
लेडिज जेन्ट्स फ्यान कुन चाहिँ बढी हुनुहुन्छ?
अब यो सबैको त्यो हुने रहेछ, जेन्ट्सको लेडिज, लेडिजको जेन्ट्स। मेरो लेडिज फ्यान बेसी हुनुहुन्छ, तर उत्तिकै रूपमा जेन्ट्स सपोर्टरहरू पनि हुनुहुन्छ।
प्रेम प्रस्तावहरू आउँदैन?
आउँछ, माया गर्नुहुन्छ, के छ सुनिलजी यताउता, तपाईँ ब्याचलर कि म्यारिड होइन सोध्नुहुन्छ। अनि अब म पढ्दैछु, स्ट्रगल गर्दैछु, अब हामी साथी बन्न सक्छौँ होइन, त्यो रूपमा मैले अब उहाँहरूसँग एकदमै साथीको रूपमा चाहिँ कुरा गरिरहेको हुन्छु भनौँ।
तपाईँले सानोदेखि नै गीत गाउँदै हुनुहुन्थ्यो अथवा गाउनुहुन्थ्यो, अहिले आएपछि मैले त्यो सानोमा गाएको टोन, त्यो मैले त्यतिखेर राम्रो गाउँथेँ नराम्रो गाउँथेँ अथवा त्यो स्केलमा राम्रो गाउँथेँ नराम्रो गाउँथेँ, के लाग्छ त्यो त्यतिखेर तपाईँले राम्रै गाउनु हुँदो रहेछ?
हजुर। सानोको रेकर्ड मैले अहिलेसम्म छ, ताकि म 6-7 क्लासमा हुँदाको रेकर्ड हुन्छ नि, एक दिन म यस्तो बन्नु छ, यो रेकर्डहरू मैले राख्नुपर्छ। अनि त्यो बेलामा रामकृष्ण ढकाल, नानगोपाल अघि भने उहाँहरूको गीत एकदमै गाउने। काठमाडौँ प्रवेशपछि, काठमाडौँ प्रवेश अगाडि एकदम गाइदिन्छु म त, मैले एक मौका पाउनु पऱ्यो गाइदिन्छु। त्यो एकदमै कस्तो भन्दा आत्मविश्वास भनौँ न। अनि अहिले सुन्दाखेरि त्यो गानाहरू ओहो मैले केही नजानेको रहेछु, तर मसँग त्यो आत्मविश्वास, त्यो आत्मबल चाहिँ रहेछ है भन्ने हुन्छ। स्केल पनि हुँदैन, आवाज पनि त्यति हुँदैन, तैपनि त्यो एउटा प्यासन, त्यो जुनुन हुन्छ नि म्युजिकमा, त्यो चाहिँ थियो, मेरो यो जन्मजात थियो है भन्ने चाहिँ अहिले फिल हुन्छ।
सङ्गीत सिक्नु भएको छ नि है?
हजुर।
एउटा प्रखर गायक बन्नको लागि, सङ्गीतकार बन्नको लागि सङ्गीत सिक्नु कतिको आवश्यक छ?
सिकेर आयो भने जे कुरा पनि चमक लगायो भने टल्किने हो, जसले पनि देखिन्छ, माझिन्छ, त्यो कुरा नै हो सङ्गीतमा पनि।
मानिन्छ।
तपाईँ म्युजिक कुनै ट्रेनिङ नलिई आउनुहोस्, तपाईँलाई गाह्रो हुन्छ। स्टुडियो नलेजहरू, भोकल रेन्जको नलेजहरू होइन, गाउने तरिकाहरू। अनि अब सिकेर आयो भने आफ्नो भोइस चिनिन्छ अपने आफूलाई, मैले कतिसम्म गर्न सक्छु, मेरो आवाज के हो। र एउटा माझेको भोइस र त्यत्तिकै सुरुमा नमाजिकन आएको भोइस चाहिँ भने नि मैले एउटा चमकको कुरा गरेँ, त्यो डिफ्रेन्ट देखि नै हाल्छ र एकदमै जरुरी छ सिकेर आउनु।
कसै कसैलाई गड गिफ्ट भन्छ नि।
गड गिफ्ट, गडले सबैलाई सबै वरदान एउटा एउटा क्वालिटी दिनुभएको हुन्छ। गड गिफ्ट सबै हामी बिच भगवान्मा विश्वास गर्छौँ होइन, तर गडले दिएको कुरालाई त्यो एउटा सुन्दर उसलाई चाहिँ सिँगार्ने काम हाम्रो हो। सबै गड गिफ्ट भनेर गडले दिएको कुराहरू मात्रै हुन्छ भनेर चाहिँ हामी भाग्यमा छ भनेर ढोकामा लुतेर पनि भएन। भगवान्ले माया गर्नुहुन्छ, गडले एउटा गिफ्ट दिनुहुन्छ, त्यो गिफ्टलाई जोगाउने, माया गर्ने, अब सम्वर्धन गर्ने, प्रवर्धन गर्ने काम हाम्रो हो। त्यसैले त्यो भोकललाई, गलालाई कसिलो बनाउनु एकदमै जरुरी छ।
सुनिल गिरी भाग्यले आज यो स्थानमा छ कि साधनाले यो स्थानमा छ?
अब यो दुवैको मिश्रण छ। साधना त गर्थेँ नै पहिलादेखि र साधना गरेर बस्ने श्रोता, I mean साथीभाइहरू, दाजुभाइहरू सबै हुनुहुन्छ। उहाँहरूको अब यसरी मिडियामा चाहिँ अलिकति नसुनिएको गीतहरू पनि होला। साधना गर्थेँ र पहिलो गीत हिट भयो, त्यो भाग्य पनि हो। दुवैको मिश्रण छ हुन्छ यसमा।
साधना पनि चाहियो, भाग्य पनि चाहियो।
भाग्य पनि चाहियो। हजुर हजुर।
तनहुँमा जन्मिनु भयो, तनहुँबाट सुरु गर्नुभयो कि काठमाडौँ आएपछि सुरु गर्नुभयो साङ्गीतिक यात्रा?
साङ्गीतिक यात्रा अब सुनिल गिरी his singer भनेर टोल छिमेकमा सबैले सानैदेखि मन पराइदिनुहुन्थ्यो। अनि अब यस्तो सिक्नलाई यस्तो ठाउँमा जा भन्ने अब नलेज दिने कोही पनि हुनुहुन्थेन। घरतिर पनि मेरो ब्याकग्राउन्ड पनि म्युजिकमा कोही पनि हुनुहुन्न, फ्यामिली ब्याकग्राउन्ड पनि होइन म्युजिकल होइन। स्ट्रगल चाहिँ अब एसएलसीसम्म त केही बुझिँदैन, घरमै बस्ने, बाबा मम्मीको काखमा जे भने त्यही गर्ने होइन। म्युजिकमा स्ट्रगल आफ्टर एसएलसी सुरु भयो काठमाडौँ आएपछि।
तनहुँको डाँडापाखामा गुन्जिने गीत अहिले सबै दर्शक श्रोतासम्म आइपुगेको छ।
हजुर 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 हो।
पारिवारिक सपोर्ट के कस्तो थियो? परिवारले गीत गाएर छोरा गायक बनोस् भन्ने चाहन्थ्यो?
फ्यामिलीमा चाहिँ पक्कै पनि अब तिम्रो मेरो बाबा एकदमै, म अहिले पनि उहाँलाई सम्झिन चाहेँ, तिम्रो के छ एम पुरा गर, तर सच्चा एउटा बाटो त रोजेर गर भन्नुहुन्थ्यो। म्युजिक बुझ्नुहुन्थेन, अझै पनि म म्युजिसियन बन्छु भन्दा नेपाली आमा बाबाहरूले हुँदैन भन्ने परिपाटी बेसी छ। तर हामीले यो कुराहरू बिस्तारै चेन्जेस गरेर बाबा मम्मीहरूलाई, गार्जेनहरूलाई बुझाउन जरुरी छ होइन। म्युजिक चाहिँ गर भन्नुहुन्थेन, तिमी म्युजिसियन बन भन्नुहुन्थेन, के बन्नुहुन्थ्यो भन्नुहुन्थ्यो नि। अब हाम्रै गाउँमा मलाई पढाउने टिचरहरू हाम्रै गाउँमा हुनुहुन्छ, उहाँ सरहरू जस्तै बन्नुपर्छ, टिचर बन्नुपर्छ भन्नुहुन्थ्यो। अनि मेरो एम चाहिँ म पढ्छु पनि राम्रोसँग, बाबा मम्मीको मन पनि राख्छु र आफ्नो एम पनि म फुलफिल गर्छु, एज अ सिङ्गर पनि आउँछु भनेर सानैदेखि सोच्थेँ।
यो स्थानमा आइपुग्नको लागि स्ट्रगल कति हो गर्नुभयो?
धेरै छ। काठमाडौँ आएर बसेर कुनै समयमा बस्थेँ अब केही फ्यामिलीसँग, अब अर्काको अब सुरुमा त अब इभन खाना बनाउन नजानेको एउटा बच्चा छोरा कसरी के गर्छ काठमाडौँमा, सुरुमा एउटा फ्यामिलीसँग बसेको थिएँ म, दिदीहरूसँग। त्यो ठाउँमा आफ्नै खालको टर्चर स्ट्रगल आफ्नो ठाउँमा थियो। म्युजिक गर्ने मान्छे अब एउटै रुममा सबै बसेर म्युजिक गर्ने अवस्था नै आएन। त्यसपछि म एक्लै बस्न थालेँ। 1-2 महिना त मलाई त्यो कुकिङ नै सिक्नै टाइम लाग्यो। कहिले घरमा खाना नपकाउने, खाना डढ्ने, खाना के के हुने, कहिले अब कसरी म्यानेजमेन्ट गर्ने त्यो भयो। त्यो त अब म्युजिक बाहेकको कुरा भयो। कसरी सिक्ने, कहाँ सिक्ने, कसले गाइडेन्स गरिदिएला, अलि लजाउँथेँ मैले सानोमा। एउटा काठमाडौँ हाँडे गाउँ भन्ने ठाउँमा एफएम थियो, सिलो अधिकारी दिदीले चलाउनुहुन्थ्यो, म पनि गाउन सक्छु भन्ने प्रकार। फर्स्ट टाइम मैले काठमाडौँ जाने बित्तिकै राम्रो अवसर पाएँ। म पिसिओमा लाइन बसेर गीत गाएको थिएँ, अहिले पनि याद छ, नवीन दाईको तिमीलाई भेट्ने तिमीसँग बोल्ने ढोको छ है मेरो भन्ने गीत गाएको थिएँ।
रेडियोबाट पहिलोचोटि आफ्नो आवाज
आवाज हो। मलाई भ्रम हो कि न थाहा थिएन, आफूलाई त त्यो प्यासन थियो। मैले त्यहाँ त्यो कार्यक्रममा भाग लिएपछि फागु पूर्णिमाको टाइम थियो, अनि सुन्दा सुन्दा पछि विनर को त घोषित गर्ने भन्ने सुन्दा सुन्दा सुनिल गिरी भनेर एउटा क्ल्याप आयो है। अनि त्यसपछि मलाई प्राइज लिन आउनुहोस् भन्नुभयो। प्राइज लिन गएपछि तपाईँलाई 6 महिनाको भोकल ट्रेनिङ फ्री छ एउटा सारेगामा कला केन्द्रमा। त्यसपछि चाहिँ मैले चाहिँ हो एकदम मैले प्राइज मैले मेरो ममा क्षमता भएको कुराहरू मेरो अधिकारको कुरा मैले पाएँ है।
साँच्चै नै ढोका खुलियो भन्ने हो।
अब ढोका खुल्यो, अब म म्युजिक सिक्न जान्छु। सिकेपछि त्यहाँ जोइन भएपछि 6 मन्थ फ्री, त्यसपछि मैले पे गरेर सिक्न थालेँ। अब गुरुहरूको काम विशेषले गर्दा फेरि मैले त्यहाँ कन्टिन्युटी गर्न सकिनँ। अनि फेरि गान्धर्व इन्स्टिच्युटमा गएर मेरो आदरणीय गुरु चन्दन श्रेष्ठसँग म्युजिक सिक्ने मौका पाएँ। त्यसपछि म्युजिक यात्रा चल्न थाल्यो। लागि 3-4 वर्ष म नियमित, पहिले त सारेगामा कला केन्द्रमा कसैको वास्ता नगरी एक्लै रुममा बस्ने, हार्मोनियम रियाज गर्ने, म गाडीहरूमा नहिँड्ने। मेरो सुरुमा बाइक थिएन, गाडीमा किन नहिँड्ने भन्दा म त्यहाँ एक्लो हुँदिनँ। गाडीमा हिँड्यो भने म बाटोमा नै म्युजिक सोचेर हिँडिरहन्थेँ। जुन मेरो हिँडाइको आधी घन्टा 45 मिनट जुन हिँडाइ छ त्यो बाटोमा मैले मिठो मिठो गीत सुन्दै गएँ भने 5 मिनटमा पुगेको जस्तो हुन्थ्यो। गाडीमा चढ्यो भने भिडभाड हुन्थ्यो, मलाई त्यो आधी घन्टा पनि मलाई घन्टौँ लाग्थ्यो।
कोठाल।
बिस्तारै म्युजिक सुन्दै हिँड्थेँ, कुनै कुनै मिठो मेलोडीहरू हिँड्दा हिँड्दै भयो भने म रेकर्ड गरेर राख्थेँ। अनि अब कहिले त हुँदैन यो म्युजिक एकदमै गाह्रो छ भन्ने फ्रस्ट्रेसन पनि हुन्थ्यो। ताकि मैले एल्बम ननिकाल्दै त्यो सोच्थेँ, तर त्यस्तो होइन, म लागि परेको छु, म एक दिन गरेरै छाड्छु भन्ने एउटा दृढ सङ्कल्प थियो भनौँ न। अनि एकदमै लामो तपस्या साधना, अब अझ फिल्डमा आउनु कति गाह्रो छ, भोकल राम्रो मात्रै भएर भएन, अब मिडियामा आउन चिन्न मान्छेहरू यताउता गीत बजाइदिन होइन, त्यो कुराहरूलाई चिर्दै सुरुमै जुन युट्युबबाट को होला भन्ने हिट भयो, एकदमै खुसी लाग्यो मलाई।
तपाईँले अहिले देखेको सङ्गीतको क्षेत्र चाहिँ कस्तो छ?
अलिकति चेन्जेस छ पहिलाको भन्दा, फिजिकल मार्केटहरू बेसी थियो पहिला, एल्बम सिरिजहरू बेसी सेल हुन्थ्यो, अहिले अलिकति फरक भएको छ, सिआरबिटी पिआरबिटी होइन,
यसले पनि त बाँच्ने आधार त दिएको छ नि फेरि।
जे होस् चेन्जेस छ।
बाल्यकालको अवस्था चाहिँ यहाँको कस्तो रह्यो?
बाल्यकालमा म्याक्सिमम् टाइम अब म्युजिकमै बित्थ्यो होइन। मेरो गाउँ डाँडापाखा हरियाली त्यही ठाउँमा हिँड्दै हिँड्दै स्कुल जाने त्यो हुन्छ नि त्यो परिपाटीहरू अनि थियो। अब साथीसँगै आफ्नो गाउँबाट अर्को गाउँमा स्कुल जाने, आफ्नो बोर्डिङ स्कुल अलिक कम थियो है, त्यसको लागि जाने, रमाइलो वातावरणमा अब घुलमिल हुँदै बित्यो, अहिले कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, साथीहरू कता हुनुहुन्छ होइन। तैपनि अहिले चाहिँ अब यो फेसबुक हामी त्यतिखेर थिएन, यो मिडियाहरू, अनलाइन मिडियाहरू। अहिले चाहिँ पुरानो पुरानो साथीहरू भेटाउँदा चाहिँ एकदमै खुसी लाग्छ।
नजिक बनाएको छ यो सामाजिक सञ्जालले।
एकदमै हो,
हजुर। स्कुल कलेजमै गाउनुहुन्थ्यो है गीत?
गाउँथेँ।
टिचरहरूले, विद्यार्थीसँगै पढ्ने साथीहरूले यसको चाहिँ अलग क्षमता छ, यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
अलि लजाएर म पछाडि हुन्थेँ नि, त्यो कुराहरू म खुलेर भन्थिनँ पहिला। अनि एउटा मैले बिर्सिने कविता सुनाएको थिएँ, एउटा सर हुनुहुन्थ्यो, अनि भाइ तिमीले यसमा मेलोडी पनि हाल्यौ भन्नुहुन्थ्यो। अनि उहाँले बुझ्नु भएको थियो के अरे मेरो कुरा, हालेँ सर भन्नुहुन्थ्यो। ल सुनाऊ भने मैले सुनाएँ, मैले बिर्सेँ भने। अनि मेरो कोठा वरिपरि जो आउँथ्यो नि, सुनिल यहीँ गीत गाएर बस्या हुन्छ है भन्ने सबैलाई थाहा हुन्थ्यो। सुनिल कहाँ छ त भन्यो भने सुनिलको घर पछाडिको उसमा गएर बसौँ, सुनौँ, सुनिललाई यहीँ सुनिन्छ, यहीँ छ, यहीँ सुनिन्छ सुनिललाई भन्ने सबैलाई थाहा भइसकेको थियो।
पक्का पनि त्यहीँ छ।
अनि म पानी बोक्न गएँ भने पनि गीत गाएर कोही पनि हुन्थेन अझ नि त्यो। अझ कतिले त पनि एउटा दिदी हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ थाहा छैन। पानी बोकेर मैले त्यो याद छ अझै त्यो सानोमा भन्ने प्रेम लामा दाईको गीत गाउँदै थिएँ, पानी बोकेर के गीत गाएको भन्ने कुरा गर्नुहुन्थ्यो, अलिक खसालिएको टाइपको कुरा गर्नुहुन्थ्यो। त्यतिखेर मान्छेलाई आफ्नो प्यासन छ, जुनुन छ, आफ्नो एचिभमेन्ट पाउनु छ भने पानी बोकेर होइन कि आफू सास छोड्न लागेको अवस्था पनि त्यो कुराहरू गरिरहेको हुन्छ अरे क्या। अहिले भन्न चाहन्छु म त्यो कुराहरू होइन। त्यही भएर बाल्यकाल भनेको अलि लजाउने स्वभावको बेसी थिएँ, तर म्याक्सिमम् म्युजिकमै बित्यो टाइमहरू।
सानो बाल्यकाल हुँदाको त्यो लगनशीलता, साधनाले आज यो स्थानमा पुर्याउनको लागि कतिको सपोर्ट गरेको छ जस्तो लाग्छ?
हजुर, धेरै नै बाल्यकालमा लेखेको गीतहरू, बाल्यकालमा बनाएको ट्युनिङहरू एकदमै त्यो समयमा अहिले प्रोग्रेस हुँदै आएको नि त, अहिले सफा हुँदै आएको।
त्यतिखेर पनि आफै लेख्नुहुन्थ्यो?
त्यो समयमा म कोर्थेँ गीतहरू है, कोर्थेँ, लेख्थेँ। अनि अहिले त्यो कुराहरू सफा हुँदै माझिँदै आएर अहिले यहाँसम्म को होलासम्म आइपुगेको छ। त्यो कुरा नै हो। जग थियो त्यहाँ, एउटा बलियो बेस थियो, अहिले त्यो कुराहरूले अहिले सपोर्ट गरिरहेको छ,
माया प्रेमसँगै जोडिया हुन्छ कि यहाँको गीत चाहिँ?
बेसी जसो हुन्छ।
त्यो भनिन्छ नि, त्यो परेपछि मात्रै भन्छ अथवा लेखिन्छ भनेर चाहिँ भनिन्छ, तर तपाईँले चाहिँ मेरो कोही पनि छैन आइडल पर्सन भनेर भन्नुभयो,
मलाई देशको माया छ,
तर राष्ट्रिय गीत गाउनु भएको छैन नि, फेरि गाउनु भएको छैन।
मैले गाएको छु भर्खरै। हजुर, त्यही प्रसङ्ग जोड्दैछु। राष्ट्रिय गीत मेरो नेपाल भन्ने गीत रेकर्ड भएर सकिएको छ। अनि अब एज अ म्युजिसियन आइसकेपछि सबै आफूमा परेको कुराहरू समेट्न मात्रै सम्भव हुँदैन। दर्शक श्रोताहरूले के चाहन्छ, उहाँहरूको आफ्नो दिनचर्या कसरी बित्छ, उहाँहरूको आफ्नो पर्सनल लाइफमा के कस्ता घटनाहरू घट्छन्, ती कुराहरूको हामीले मनन गरेर त्यो दृश्यावलोकन गरेर होइन त्यो कुराहरू उतार्नु जरुरी छ। दर्पण हो, समाजको ऐना नै हो, दर्पण नै हो म्युजिक भनेको। समाजमा जे जस्तो घटनाहरू छन् वरिपरिका ऊहरू होइन, साहित्य भन्छ नि, साहित्य म्युजिक भनेको हाम्रो पहिला नाम पाक्जीहरूले पनि भन्ने कुराहरू साहित्य र म्युजिक एउटा परिपूरक हुनु जरुरी छ र हो पनि भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यही कुराहरू नै हो, समाजमा भइरहेका घटनाहरू, तितामिठा घटनाहरूलाई समेटेर एउटा ट्युनिङ दिने, मेलोडी दिने कुरा नै हो।
राष्ट्रियता सम्बन्धी राष्ट्रिय गीत पनि गाएको छु भन्नुभयो, त्यो गीत यतिखेर गाइदिन, रेकर्ड भइसकेको गीत।
हजुर, गुराँस फुल्ने देउराली त मेरै देशको माटो हो, उकाली र ओह्राली नि मेरै देशको बाटो हो, मेरो नेपाल भन्ने भर्खर रेकर्ड भएको छ। अब यो सुटिङ क्रममा थोरै। गुराँस फुल्ने सैलुङ्गे त मेरै देशको माटो हो, उकाली र ओह्राली नि मेरै देशको बाटो हो। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश। नेपाली हुँ म, नेपालको माया मुटुभरि भरि छ, मेरै भिर पाखा पखेर प्यारो लाग्छ धेरै जन्मिएको ठाउँ। Thank you. यस्तै छ।
तपाईँले त दसैँमा पनि गीत निकाल्नुभयो है,
हो, दसैँ आयो भने दसैँको बेलामा
कस्तो रह्यो त्यो गीत?
एकदमै
प्रायः जसो त्यो चाडपर्वहरूको यस्तो खालको गीतहरू चाहिँ सीमित हुन्छ क्या।
सीमित हुन्छ,
जस्तो दसैँ आयो भनेपछि एउटा अथवा दुईवटा गीत मात्रै बज्ने, तिहार आयो भनेपछि एउटा अथवा दुईवटा गीत मात्रै बज्ने भनेपछि
तर त्यसको आफ्नो आफ्नै किसिमको फाइदा छ। चाडपर्व भनेको एकचोटि आएर हराइहाल्ने होइन फेरि है।
होइन,
अनि दसैँ भनेको कस्तो भन्दा गीत निकालेर 15 दिनमा त्यतिको सम्भवतः दसैँ गीत सुन्नेहरू र डाउनलोड गर्नेहरूले सबैले एकदम मन पराएको अवस्था छ।
त्यही 15 दिनमै हिट हुन्छ त्यो गीत है।
15 दिनमै त्यत्तिको सफलता पाउनु भनेको एभरेजमा हेर्दाखेरि एकदमै राम्रो हो। दसैँ आए फर्कियो लाउरे भन्ने एउटा गीत छ, सबैले देश विदेशमा यहाँ नेपालमा जति पनि हुनुहुन्छ उहाँले एकदम समर्थन गरेको कुरा हो। दसैँ आयो फर्कियो लाउरे भन्ने गीत दसैँमा गाएको थिएँ। र यो कुराहरू कस्तो हुन्छ भने फेरि अर्को दसैँमा बज्छ, दसैँ बज्छ, दसैँ बज्छ, जबसम्म हामी नेपाली नेपाल नेपाली रहन्छौँ दसैँ आयो भन्ने गीत बजिरहन्छ।
झरी परेछ भन्ने गीत पनि निकै मौसमी गीत, बहुत मलाई त्यो निकै मन परेको, मलाई आफैलाई पनि निकै मन परेको गीत
मौसमी एउटा मेरो पनि पर्सनल फेभरेट हो त्यो झरी परेछ। झरीको टाइमहरूमा एकदमै बज्छ त्यो गीत, आनन्द लाग्छ।
हुन्छ। त्यो गीत पनि सुनाइदिनु न यतिखेर।
पक्कै पनि one of my favourite song झरी परेछ। झरी परेछ उसो र कुहिरोले मेरी मायालुको गाउँ छेकेछ, कुहिरोसँगै लुकामारी खेल्दै होली उनी, मेरो बाटो हेर्दैछन् कि आउँछ भन्दै उनी, न्यानो अङ्गालोमा बेर्न उनी लजाएको हेर्न, म पनि जाउँ कि उडेर, म पनि जाउँ कि उडेर, झरी परेछ। उसो र कुहिरोले मेरी मायालुको गाउँ छेकेछ, मेरी मायालुको गाउँ छेकेछ। चिसो चिसो सिरेठोमा पछ्यौरी सम्हाल्दै होली, मेरो बाटो हेर्दैछिन् कि आउँछ भन्दै आज भोलि, न्यानो अङ्गालोमा बेर्न उनी लजाएको हेर्न, म पनि जाउँ कि उडेर, म पनि जाउँ कि उडेर, झरी परेछ उसो र कुहिरोले मेरी मायालुको गाउँ छेकेछ, मेरी मायालुको गाउँ छेकेछ।
यस्तो गीतको लागि त भिडियो सुट गर्दा पनि झरी नै पर्नु पर्यो, अनि त्यसपछि हुस्सु नै लाग्नु पर्यो, च्यालेन्जिङ हुन्छ है कि कृत्रिम गरियो?
कृत्रिम यसमा त्यो समयमा गऱ्यो भने राम्रो होइन, तर अब हामीसँग विकल्प छैन। झरी परेछ, झरी पारियो, ट्याङ्करहरू मगाएर हुस्सु र कुहिरो लगाउने अब हामीले अब सफ्टवेयरबाट होइन है, हुस्सु र कुहिरो त्यो लगाइयो गरियो, अब ग्राफिक गरियो त्यो, र सम्भवतः अब झरी पनि परेको छ भिडियोमा, हुस्सु पनि लागेको छ। त्यो मौसम अलिकति अर्कै झरी नपर्ने मौसममा सुट भएको हुनाले अलिक गाह्रो त भएको थियो, तर एउटा नेचुरल एउटा रियालिटी निकाल्ने कोसिसमा हाम्रो के भन्छ अनलाइन यो स्टाइल अनलाइन टिभीको हाम्रो अनलाइन टिभीको दाइ हुनुहुन्छ नितिन ब्रोले एकदमै राम्रो काम गर्नुभएको छ।
को होला त्यो झरी परेछ हुँदै तपाईँ देउराली भन्ज्याङ त्यो गीत पनि पछिल्लो समय निकै चर्चित गीतको रूपमा हेरिन्छ।
देउराली भन्ज्याङ, अहिले देउराली भन्ज्याङ सबैले मन पराइदिनु भएको गीत।
तर त्यो गीतमा चाहिँ भिडियोको लागि निकै च्यालेन्जिङ काम अथवा निकै दुःख गरेको देखिन्छ।
हजुर दुःख गरेको। अब मेरो प्राय भिडियोहरूमा मैले कम्प्रोमाइज गरेको हुँदिनँ, कुनै पनि भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। सबैमा के छ भने अहिले थोरै लगानी गर्ने भिडियो खेल्ने त्यो परिपाटी बेसी छ। तर कस्तो भन्दा त्यो कुराहरू चाहिँ दर्शकले एप्रिसिएट गर्दैन नि त। देउराली भन्ज्याङ भन्ने गीत हाम्रो को होला झरी सफलतापछि जमसुममा गएर मौसमको च्यालेन्ज एकदमै थियो, जाडो मौसममा गएर सुट गरेर अहिले ल्याएर त्यो दुःख चाहिँ अहिले चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भएको एकदमै खुसी लाग्छ।
त्यो मेला महोत्सवहरूमा चाहिँ सुनिल गिरी भनेपछि कुन चाहिँ गीतको बढी डिमान्ड आउँछ?
पक्कै पनि अभियसली को होला त्यो नै आउँछ। अनि झरी परेछ अहिले पछिल्लो समयमा अलि नाच्ने गीत देउराली भन्ज्याङ अनि पिपरको तिमी, यो गीतहरू एकदमै दसैँको टाइममा मैले फेरि म्याक्सिमम् दसैँको गीत एकदमै गाएँ। त्यो बेलामा आफ्नै किसिमको फ्लेभर थियो त्यो दसैँको ट्युनिङ होइन। को होला नै आउँछ। र एउटा दाङको एउटा मेलामा त मैले 6 चोटि गाएको अवस्था छ।
को होला?
हजुर।
देउराली भन्ज्याङ सुनाउन यतिखेर।
देउराली भन्ज्याङ उकाली जाँदा थोरै गुनगुनाउन चाहन्छु।
देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटी आएको, थकाइ मार्ने चौतारीमा मेरी हुने कान्छीसँग आजै भेट भएको। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो, अलि अलि राम्री भइछि अलि अलि नक्कली, देख्ने बित्तिकै अङ्गालो हाली खुसी हुन थाली। धेरै दिन भएको थियो भेटघाट नभएको, आज उनलाई भेटियो लौ न झल्को मेटियो। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। गाजलुको घेरो बनाई बदामी आँखामा, मेरो नाम खोज्दै रहेछ चौतारी ढुङ्गामा, छहारीमा बस्छौ भने आज त्यतै गएको, माया पनि आएको रहेछ साइत जुरेछ। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। देउराली भन्छ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटी आएको, थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो हो रे हो, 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 हो हो रे हो।
आफै लेख्नु भएको?
आफै शब्द आफै।
खास गीत लेख्ने समय हुन्छ कतिखेर जुट्छ?
त्यो यस्तो भनेर निश्चित समय हुँदैन, तर म प्रायः जसो बिहानीको समयमा म रियाजमा बसिरहेको हुन्छु। त्यहाँ रियाज मेरो जुन रियाजको प्याटर्नहरू छन्, रियाज गर्दा यो यो नोटहरू खेल्ने, बिहान यो रियाज गर्ने, दिउँसो यो डे टाइममा यो गर्ने, इभिनिङमा यो गर्ने भन्ने छ नि। म मर्निङ टाइममा चाहिँ मेरो सुरुवात, मर्निङको सुरुवात, डेको सुरुवात मर्निङ भने जस्तै मैले आज मेलोडीहरू के के छ मेरो दिमागमा, के के मेलोडीहरू हुनसक्छ।
त भनेर म यसो खोजिरहेको हुन्छु कि प्रायः जसो म मर्निङमा चाहिँ अलिकति हार्मोनियम अगाडि बस्दा बिहान चाहिँ खोजिरहेको हुन्छु त्यो टाइममा।
यो कुरालाई चाहिँ आधार मानेर यो थिममा चाहिँ म लेख्छु भन्ने हुन्छ कि केही देखिसकेपछि, भोगिसकेपछि अथवा कसैको जीवनमा मेल खाने गरेर लेख्नुहुन्छ, के छ
सुरुमा म आफै पात्र बन्छु त्यो स्टोरीको, मेरो स्टोरी बेस हुन्छ गीतहरू। म आज देउरालीमा जाँदै एउटा मैसाङलाई भेटेछ, को होला त्यो मसँग आँखा जुधाउने त्यो डाँडामा जाँदा, अनि म मेरो मायालाई भेट्न गएको त मेरो मायाको गाउँ त झरी कुहिरोले छेकेर कस्तो रमाइलो देखिएछ, त्यसको क्यारेक्टर कन्सेप्ट बनाउँछु म पहिला है।
कन्सेप्ट बनाउने हो।
शब्द सङ्गीत लेख्नभन्दा पहिला म एउटा कन्सेप्ट हुन्छ, त्यो कन्सेप्टको पात्र म आफै हुन्छु र कतिसम्म म डुब्न सक्छु त्यहाँ, त्यसरी म मेलोडी गरिरहेको हुन्छु, शब्द पनि सँगसँगै जस्तो कोरिरहेको हुन्छु, पछि कलेक्सनहरू गर्छु।
त तपाईँले भन्नुभयो नि मैले पहिला सुरु आफूलाई चाहिँ पात्र चयन छनौट गर्छु, चयन गर्छु अनि बल्ल दर्शक श्रोतासम्म आइपुग्छ।
हजुर
दर्शक श्रोतासम्म आइपुग्नु त धेरै साधना गर्नु पर्यो, धेरै ठाउँ भएर आइपुग्नु पर्यो।
हो, हजुर हो, हजुर।
कुनै तपाईँले गाउनुभएको गीतमध्ये कुनै एउटा गीत अथवा धेरै गीतहरू मेरो लागि गाइदिनु भयो भनेर दर्शक श्रोताले भनेको प्रतिक्रिया छ, मेरो जीवनमा मेल खाने रहेछ है यो गीत त तपाईँले मेरै लागि गाइदिनु भयो नि भनेको गीत छ?
को होला त्यो गीत सबै टिनेजरहरूले अब चोकमा, भन्ज्याङमा, डाँडामा, क्याफेमा जहाँ गएर बस्दाखेरि म्याक्सिमम् साथीहरूले यसो नयाँ साथीहरूलाई हेर्ने, आँखा जुधाउने, त्यो परिपाटी म्याक्सिमम् हामी भेट्छौँ। त्यो एउटा लभ सुरुमा फर्स्ट साइट भन्छ नि, त्यो साइट भनेको म्याक्सिमममा लागु हुने, अब कोहीमा नहोला त्यो आफ्नो ठाउँमा कुरा हो, त्यो सबैले एकदमै भनेको कुरा हो र त सबैलाई पच्ने भएर नै यति माया गरिदिनु भयो। र को होला पार्ट 2 एउटा तिमी आउँछौ कि भनी म त कुरिरहेको लाखुरी फेद मुनि। अस्ति मैले प्रमो मात्रै लन्च गरेको थिएँ, प्रमोमा चाहिँ एउटा साथीले लेख्नु भएको छ, हजुरले सोधेको क्वेसन ठ्याक्कै एन्सर छ त्यहाँ, त्यो प्रमोमा कमेन्ट छ त्यहाँ, यो गीत चाहिँ एकदमै मलाई मिल्छ सुनिल दाइ भन्नु, प्रमो मात्रै आउट भएको छ।
त्यो छुट्टै खालको आनन्द खुसी हुन्छ है।
हजुर
त्यो गीत चाहिँ दर्शक श्रोताले कहिलेसम्म सुन्न हेर्न पाउँछन्?
म थोरै गुनगुनाउन चाहेँ है।
हस् हस् हस्।
मेरो कोहला पार्ट 2 प्रमो आएको छ, कोहलाकै फ्लो छ एउटा।
ला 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 ला, तिमी आउँछौ कि भनी म त कुरिरहेको, लाखुरी फेद मुनि। झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर, नआएको किन हो नि। कति साँझ बिते हेर तिमीलाई पर्खेर, एक दिन त आउँछौ भनी यही बाटो फर्केर। यो माया साँचो भए नमरी बाँचिरहे, भेटिने आशा छ नि। आज नै घाम डुब्यो धमिलो त्यो क्षितिजमा, नआएको किन हो नि।
यस्तो छ मेरो कोहला पार्ट 2 चाहिँ चाँडै नै सुन्न पाउनुहुन्छ तपाईँले। अब
हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ।
हजुर,
अब आगामी दिनमा, आगामी वर्षहरूमा सुनिल गिरीलाई चाहिँ हामीले कहाँ पाउँछौँ, कुन स्थानमा पाउँछौँ?
अब यही फिल्डमा पाउनुहुन्छ तपाईँ म्युजिकमा अवश्य पनि, र योभन्दा पनि मिठा मिठा गीत सङ्गीतहरू दिने कोसिसमा रहनेछु। नेपाली साङ्गीतिक क्षेत्रमै भेट्नुहुन्छ आगामी दिनमा, होइन? त्यही हो, अलिकति अब समयको मागअनुसार गीतहरू दिने कोसिसमा छु। अहिले देशभक्ति गीत छ, एउटा डान्सिङ प्याटर्न छ तिम्रो मायाले भन्ने चाँडै नै भिडियो हुँदैछ, यही फिल्ममा देख्न सक्नुहुन्छ तपाईँ मलाई।
अहिलेसम्म सङ्गीतले के दियो?
दर्शक श्रोताहरूको माया दियो, धेरै माया दियो, सुनिल गिरी भनेर चिनाइदियो देश विदेशमा, होइन? अनि आफ्नो जुन भित्र एउटा पहिल्यैदेखि एउटा त्यो तिर्खा थियो त्यो मेटाइदियो, धेरै कुरा दियो।
अन्तमा छौँ, के भन्न मन लागेको छ दर्शक श्रोतालाई?
यो माया सधैँ कायम राखिदिनु होला। कोहला पार्टी चाँडै नै आउँदैछ, यसलाई पनि माया दिनुहोला, होइन? अनि आवाज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण जहाँ जहाँ जहाँसुकै रहनुहुने नेपालीहरूलाई सुनिल गिरीको एकदमै न्यानो माया भन्न चाहन्छु। र पर्सनल्ली आभास टेलिभिजन र हजुरलाई एकदमै thank you so much भन्न चाहन्छु।
बस, व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, समय र विचारको लागि धन्यवाद।
Thank you.
दर्शकहरू, कार्यक्रम आभास विशेषको श्रृङ्खलामा रहेर पछिल्लो समयका चर्चित गायक सुनिल गिरीसँगको कुराकानी हामीले तपाईँमाझ प्रस्तुत गऱ्यौँ। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यो श्रृङ्खला हेरिसकेपछि पक्कै पनि तपाईँले सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहुनेछ, हामी यो आशामा छौँ। आजको श्रृङ्खला तयार पार्न विशेष रूपमा सहयोग गर्नुहुने शम्भुसँगै म सन्दीप पनि आज्ञा चाहन्छु। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ। नमस्कार, शुभ समय।